Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार। राम जन्मभूमि तीर्थ क्षेत्र निधि समर्पण अभियानमा तपाईहरू सबैलाई स्वागत जनाउन चाहन्छु र अयोध्यामा भव्य राम मन्दिरको निर्माण हुन गइरहेको कुरा तपाईहरू सबैलाई थाहा भएकै कुरा हो र यस विषयलाई लिएर भारतव्यापी राष्ट्रव्यापी धन सङ्ग्रह अभियान चलिरहेछ र सोही अभियान सिक्किममा पनि आजदेखि आदरणीय राज्यपाल महोदयको बाहुलीबाट सुरु भएको छ र हाम्रो उद्देश्य हो प्रत्येक सिक्किमे जनगणमा भगवान रामको मन्दिरको लागि केही अंशदान होस् भनेर सबै सम्प्रदायहरूमा पुग्ने हाम्रो चेष्टा रहेको छ र हामी सबै सिक्किमे जनगणबाट यस भव्य मन्दिरको निर्माण जुन चाहिँ 491 वर्ष पछाडि हुन गइरहेछ, यसमा सबैले अंशदान अंशग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो निधि समर्पण अभियान भन्छौँ हामी। भगवानलाई हामी केही दिन पर्छ भने हामी समर्पण गर्न सक्छौँ र निधि समर्पण अभियान आजदेखि सुरु गरेर 31 जनवरीसम्म हामी सिक्किमको प्रत्येक घर, प्रत्येक गाउँ, प्रत्येक वार्डमा र प्रत्येक घरमा हामी पुग्ने एउटा लक्ष्य राखेर हामी काम गर्दैछौँ र यो भगवान रामप्रति हामी सबै भारतीय अनि सबै जनमानसको विश्वास आजसम्म जुन चाहिँ कायम भएको छ यसलाई यथावत राख्दै हामी घर घरमा पुगेर निधि समर्पणको कार्यक्रम गर्छौँ र यो जुन चाहिँ हाम्रोमा 10 रुपियाँ, 100 रुपियाँ अनि 1000 रुपियाँका कुपनहरू हुन्छन् र 2000देखि माथि जसले पनि समर्पण गर्न चाहनुहुन्छ उहाँलाई रसिद हामी उपलब्ध गराउँछौँ र यसलाई अनलाइन ट्रान्सफर गर्ने पनि व्यवस्था छ र State Bank of India, Bank of Baroda अनि पन्जाब नेसनल ब्याङ्कको संयुक्त तत्त्वावधानमा हाम्रो निधि समर्पण निधि प्रमुखहरूको आइडी जेनेरेट हुन्छ र उहाँहरू मार्फत ब्याङ्कमा बुझाइन्छ र ब्याङ्कले पनि हामीलाई अड आवरमा यो हामीलाई सहयोग पुर्याउने छ तिनवटा ब्याङ्कले र हामीलाई यो सहयोग पुर्याए बापत हामी यस पछाडि अभियान पछाडि तुरन्त फेरि यसको अडिट पनि जिल्ला स्तरमा सम्पन्न हुनेछ र सबै सिक्किमे जनमानसलाई हामी सविनय अनुरोध गर्दछौँ कि तपाईँहरूले आफ्नो योग्यता अनुसार, आफ्नो दक्षता अनुसार र आफ्नो समर्पण अनुसार भगवान रामलाई समर्पण गर्ने मौका यही हो र हामी सधैँ पाउँदैनौँ भन्दै म मेरो विनम्र अनुरोध टक्राउँछु।